तपाईको उमेर कति भयो यो महत्त्वपूर्ण कुरा होइन, तपाई कति उमेरको सोच राख्नुहुन्छ यो एकदमै महत्त्वपूर्ण कुरा हो। जीवनमा केही कुरा पनि स्थायी छैन, त्यसैले आफूलाई धेरै तनावमा नराख्नुहोस्। परिस्थिति जस्तो सुकै होस्, अवश्य बदलिनेछ। राम्रो बन्नु र राम्रो देखिनुमा धेरै अन्तर छ। कोही राम्रो बन्नका लागि अरूको जिन्दगीसँग खेल्छन् भने राम्रा मान्छेहरू हजारौंको जिन्दगीमा रोशनी भरिदिन्छन्। हामी हार जित, सफलता असफलतामा यति अल्झियौँ कि हामी जिन्दगी जिउनै बिर्सिसक्यौँ। वास्तवमा जिन्दगीको सबैभन्दा ठुलो उद्देश्य आफैलाई चिन्नु र त्यसमा काम गर्नु हो। जिन्दगीमा सबैभन्दा महत्त्वपूर्ण यदि केही छ भने त्यो हो साँचो सम्बन्ध र आफ्नो पहिचान। हामी जति धेरै बाहिरको चमक धमकमा रमाउन थाल्छौँ, त्यति नै मनभित्रको शान्ति र धैर्यता कम हुँदै जान्छ। आँखा खोल्नुहोस्, तपाईँको अघि तपाईँको सिङ्गो जीवन बाँकी छ। जुन समय तपाईँको हातमा छ त्यसलाई पूर्ण उपयोग गर्नुहोस्, किनकि यही समय, यही अवसर तपाईँको सबैभन्दा ठुलो पुँजी हो। जो साहसी हुन्छ उसैले जोखिम उठाउँछ, अनि जसले जोखिम उठाउन सक्छ उसैले आफ्नो जीवन उचाइमा लैजान सक्छ। तितो बोल्ने मानिसहरू सङ्कटमा काम लाग्छन्, तर गुलियो मिसाएर बोल्नेहरू जति बेला सङ्कट पर्छ त्यति नै बेला धोका दिन्छन्। यदि तपाईँ आफ्नो कर्म र आत्मसम्मानमा अडिग रहनुभयो भने यो दुनियाँले एक दिन तपाईँलाई अवश्य ताली बजाउनेछ। जीवन एउटा किताब जस्तै हो। यदि पुरानो पन्नामा दुःख छ भने त्यसलाई बार बार नपल्ट्याउनुहोस्। नयाँ अध्याय लेख्ने हिम्मत राख्नुहोस्, किनकि हरेक नयाँ दिन तपाईँको लागि एक सुनौलो अवसर हो। जीवनमा कठिनाइहरू तपाईँलाई लडाउनको लागि होइन, ताकि तपाईँलाई अझै मजबुत बनाएर उठाउनको लागि आउने गर्छन्। जब मैले भगवान मेरो साथमा हुनुहुन्छ भन्ने कुरा महसुस गरेँ, तब मैले मेरो खिलाफमा को को छन् भनेर सोच्नै छोडिदिएँ। बेइमानीको भरोसा लिएर जित्नुभन्दा सत्यताको साथ लिएर हार्नु नै उत्तम हुन्छ। कठिनाई कपासहरूले भरिएको बोरा जस्तै हो। यदि तपाईँ केवल देख्नु मात्र हुन्छ भने त्यो एकदमै गरुङ्गो लाग्नेछ। यदि उठाउने हिम्मत गर्नुभयो भने त्यो एकदमै हलुका हुनेछ। प्रशंसाको भूत अयोग्यताको पहिचान हो, किनकि राम्रो गर्नेहरूको तारिफ त एक दिन विरोधीहरूले पनि अवश्य गर्नेछन्। निद र निन्दामाथि विजय प्राप्त गर्नेहरूलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। सोचको अँध्यारो रातको अँध्यारो भन्दा पनि खतरनाक हुन्छ। भावनामा डुबेर कसैको अगाडि आफ्ना कमजोरीहरूको उजागर नगर्नुहोस्। रिस उठेको बेला स्वर मच्याउनु कुनै ठुलो कुरा होइन, तर रिस उठेको बेला चुप लागेर बस्न निकै ठुलो तागत चाहिन्छ। जो मानिस हर परिस्थितिमा मुस्कुराउन सिक्छ उसलाई कुनै पनि कठिनाइले पराजित गर्न सक्दैन। मुस्कानले मुहार मात्र सुन्दर देखाउँदैन, यो त हृदयको सबैभन्दा ठुलो शक्ति पनि हो। आत्मविश्वास त्यो ज्योति हो जसले अन्धकारमा पनि उज्यालो पैदा गर्न सक्छ। यो दुनियाँमा कसैलाई सानो नसम्झिनुहोस्, किनकि 10 रुपियाँको कलम पनि 10 करोडको चेक लेख्नका लागि प्रयोग हुने गर्छ। जीवनमा केही पनि नगरिकन बसेर पछुताउनु सबैभन्दा ठुलो हार हो।